कति राम्रो भन्थ्यो मिल्ने भए तिम्रो रिसको जरै काटे हुन्थ्यो, केसरी मेरो माया नरिसाउ त्यसरी। अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अरू कुनै हुँदा त तिमी नै छन्। कस्तो भयो होला मलाई तिमी नै सोच के भयो अनि यो बरा डाँडैको चौतारी, म त ओझर नहुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया फर फर के रमाइलो छ र। सोल्टीको हाँसो ज्यानमा र पासो, यो सजिरानीले पल्कायो, मुस्कान छाड्यो के जादु गर्यो, मुटुमा आगो सल्कायो, झिलझिल झिल्क्यो झुम्कना, तिमी बिनाको यो जीवन कसरी बिताऊ म भन्दिन, तिमी बिना। आफै दोधार पर्या छु म किन झ्याप्पै विश्वास गर्न नि सकिन, मरे म त मरे दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सरे, लाम कि नलाम पिरती दोधारैमा परे।
साइलेन्ट नेपाल च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिच्न नभुल्नुहोला।
यति बेला हामी रोल्पाको होल्लेरी हाफ खोलामा छौँ। आज हामी पछिल्लो समयमा तपाईँहरूलाई निकै नै रुचाउनु भएको मंजु दसौदी बहिनीको घरमा आएका छौँ। मन्जुसँग कुराकानी गर्नको लागि सँगसँगै मन्जुको गीत सुनाउनको लागि तपाईँको माझमा आएका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिनुहोला र कुन ठाउँबाट हेरिराख्नु भएको छ त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र लाइक कमेन्ट सेयर सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यतिखेरको समयमा चाहिँ मंजु बहिनीसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ बहिनी।
धन्यवाद।
के छ बहिनीको हालखबर?
ठिकै छ भन्नुपर्छ।
के गर्दै हुनुहुन्छ हिजो आज?
घराइस तिहार दसैँ तिहारको बिदा छ, घराइसी काम गरेर बितिरहेको छ दिनहरू।
जे होस्, स्कुल चाहिँ दसैँ तिहारको बिदा छ, घरायसी काम गरेर बसिराख्नु भएको छ है।
हजुर।
कहाँ कतिमा पढ्नुहुन्छ?
कक्षा 9 मा पढ्छु।
कक्षा 9मा पढ्दै हुनुहुन्छ। पढाइ राम्रै छ होला?
हजुर।
यतिखेर सुरुमै तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि अन्य कुराहरू जोडौँला है।
हुन्छ। हरा बरा डाँडैको चौतारी, म त ओझर नहुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया फर फर के रमाइलो छ र। डाँडैको चौतारी, म त ओझर नहुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। धन्यवाद।
ओके, चौतारीको बर मायालुलाई बर के रमाइलो छ र है। निकै मिठो गीत गाउनुहुन्छ। कहिलेबाट गाउन सुरु गर्नुभयो बहिनी?
मैले थाहा पाउने भएदेखि गाइरहेको छु।
जे होस्, आफूले थाहा पाउने भएदेखि गीत गाइराख्नु भएको छ है।
हजुर।
पछिल्लो समयमा जे होस् युट्युबमा पनि तपाईँको भिडियोलाई निकै रुचाइएको छ, धेरैले हेर्नु भएको छ। कस्तो लाग्छ धेरैले हेरिरहँदाखेरि, धेरैले माया गरिरहँदाखेरि?
खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
बुबा आमा अनि भाइ म छौँ।
घरमा बाबा मम्मीले गीत गाउँदाखेरि के भन्नुहुन्छ नि?
अहिले पढाइलाई निरन्तरता दिने, पछि यो क्षेत्रमा लाग्ने भन्नुहुन्छ।
ओके, यो समयमा चाहिँ पढाइलाई निरन्तरता दिनु पर्यो, गीतहरू अलि पछि गाउने भन्नुहुन्छ है।
हजुर।
यतिखेर फेरि पनि अर्को गीत पनि सुन्छौँ।
सोल्टीको हाँसो ज्यानमा र पासो, यो सजिरानीले पल्कायो, मुस्कान छाड्यो के जादु गर्यो, मुटुमा आगो सल्कायो, झिलझिल झिल्क्यो झुम्कना झुम्कना ओए झुम्कना, झिलझिल झिल्क्यो झुम्कना, जिस्काउँदै हिँड्छौ नक्कले सोल्टी कहाँ देउला त्यसै उम्कन, जिस्काउँदै हिँड्छौ नक्कले सोल्टी कहाँ देउला त्यसै उम्कन। धन्यवाद।
ओके, निकै मिठो गीत गाउनुहुन्छ। प्रायः कस्ता खालका गीतहरू गाउनुहुन्छ बहिनी?
लोकदोहोरी आधुनिक गाउँछु।
लोकदोहोरी गाउनुहुन्छ, त्यसै गरी आधुनिक गीत गाउनुहुन्छ होइन?
हजुर।
निकै मिठो गीत गाउनुहुन्छ। मनपर्ने गायक को हुनुहुन्छ?
लोकदोहोरीमा विष्णु माझी अनि आधुनिकमा अन्जु पन्त मनपर्छ।
ए, लोकदोहोरी गायिका विष्णु माझी मन पर्नुहुन्छ, त्यसपछि आधुनिकमा चाहिँ अन्जु पन्त मन पर्नुहुन्छ है।
हजुर।
अनि अन्जु पन्तको गीत पनि सुन्छौँ एउटा।
तिमी बिनाको यो जीवन कसरी बिताऊ म भन्दिन, तिमी बिनाको यो जीवन कसरी बिताऊ म भन्दिन, तिमी आऊ या तिमी नआऊ, तिमी आऊ या तिमी नआऊ, पर्खाइमा दिन म गन्दिन, पर्खाइमा दिन म गन्दिन। धन्यवाद।
ओके, आधुनिक गीत पनि निकै मिठो गीत गाउनुहुन्छ, लोकदोहोरी त गाउनु नै हुन्छ। आधुनिक र लोकमा चाहिँ तपाईँलाई गाउनु अलि सहज, अलि राम्रो, अलि सजिलो चाहिँ कुन लाग्छ?
लोकदोहोरी लाग्छ।
लोकदोहोरी लाग्छ है।
हजुर।
अनि स्कुलहरूमा पनि गीत गाउनुहुन्छ होला, के भन्नुहुन्छ स्कुलमा सरहरूले, साथीहरूले?
हजुर। गाउनुपर्छ, राम्रो छ भन्नुहुन्छ।
स्कुलको कार्यक्रममा पनि भाग लिनुहुन्छ?
हजुर।
कहिलेकाहीँ यस्तो गीत गाउँदाखेरि कुनै भाग लिएर कुनै पोजिसन लिएको, त्यस्तो पुरस्कार जितेको पल छ या छैन?
श्री चन्द्रोदय आधारभूत विद्यालय जसपुरमा हुँदाखेरि भाग लिँदाखेरि फर्स्ट आएको थिएँ। अनि श्री महेन्द्र महावि होलेरीमा त लिएको छैन।
ओके, जे होस् स्कुल पढ्दा पनि भाग लिनुभएको थियो, पोजिसन पनि लिनुभएको थियो है।
हजुर।
त्यो पोजिसन लिउँदा चाहिँ के भन्नुभएको थियो घरमा मम्मी बाबाले?
खुसी हुनुभएको थियो।
निकै खुसी हुनुभएको थियो है।
हजुर।
जे होस् पछिल्लो समयमा तपाईँलाई पनि निकै नै दर्शकहरूले रुचाइराख्नु भएको छ, मन्जुको आवाजलाई मन पराइराख्नु भएको छ होइन?
हजुर।
अहिले पछिल्लो समयमा निकै भाइरल बन्नु भएको छ अन्य कलाकारहरू, कमला घिमिरे लगायत अन्य, त्यस्तो भाइरल बन्न पाए हुन्थ्यो भन्ने सोच आउँछ कि आउँदैन?
हजुर, आउँछ।
भाइरल बन्न पाएपछि मलाई पनि सबैले चिन्नुहुन्थ्यो होला भन्ने लाग्छ है।
हजुर।
ठिक छ, यतिखेर फेरि पनि अर्को गीत सुन्छौँ।
आफै दोधार पर्या छु म किन झ्याप्पै विश्वास गर्न नि सकिन, मरे म त मरे, दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सरे, लाम कि नलाम पिरती दोधारैमा परे। धन्यवाद।
ओके, लाम्की नाइ पिरती दोधारमा परे।
हजुर।
गीत निकै मिठो गीत गाउनुहुन्छ। प्रायः तपाईँ कुन टाइममा कुन समयमा गीत बढी गुनगुनाउनुहुन्छ?
फुर्सदको समयमा म गीत गुनगुनाइरहन्छु।
जे होस् खाली भएको समयमा, फुर्सद भएको समयमा चाहिँ गीत गुनगुनाइरहनुहुन्छ होइन?
हजुर।
ठिक छ, निकै खाली समयमा गीतहरू गाइरहनुहुन्छ। अझै पनि सिकिराख्नु भएको छ? कुनै सिक्नु भएको छ त्यस्तो या सिक्नु छैन?
छैन।
सिक्नु भएको छैन, आफै सिकिराख्नु भएको छ, आफैले गाउनुहुन्छ खाली समयमा, त्यही नै हो सिकेको है।
हजुर।
ठिक छ, यतिखेर फेरि पनि एउटा आधुनिक गीत सुन्छौँ।
अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अरू कुनै हुँदा त तिमी नै छन्, कस्तो भयो होला मलाई तिमी नै सोच, के भयो अनि यो जीवन। हो अरूसँग बोल्दा मात्रै दुख्ने यो मन, अरू कुनै हुँदा त तिमी नै छन्, कस्तो भयो होला मलाई तिमी नै सोच, के भयो अनि यो जीवन। माया लाउँदा झुटो कसम खाएर पो कि, ख्याल ख्यालैमा तिमीले माया लाएर पो कि। धन्यवाद।
ओके, निकै मिठो गीत गाउनुहुन्छ। अझै पनि गीत गाएर धेरै दर्शकहरूको मनमुटुमा बस्ने, धेरै माछिने नै तपाईँको सोच सपना छ है।
हजुर।
पक्कै पनि तपाईँले सोचेको त्यो सपना तपाईँको पुरा हुनेछ, प्रयास गर्दै जानुहोस् है त।
हुन्छ।
अन्तिममा फेरि पनि एउटा लोकदोहोरी गीत सुन्छौँ, त्यसपछि हामी छुट्यौँला।
तिमीले बुझे हाम्रो माया कति राम्रो भन्थ्यो, मिल्ने भए तिम्रो रिसको जरै काटे हुन्थ्यो, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
धन्यवाद।
ओके, मिठो गीत गाउनुहुन्छ, अन्तिममा हामीलाई हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो गीतलाई माया गरिदिनु होला, जस्तो भए पनि त्यस्तै सल्लाह दिनुहोला, लाइक कमेन्ट गरिदिनु होला भन्छु।
ओके, समय दिनुभयो बहिनी, त्यसको लागि धन्यवाद।
धन्यवाद।